नमस्ते नमस्ते। आज विशेष मैले एउटा कविता लिएर आएको छु, जुन चाहिँ यो कुर्ची सम्बन्धी खेल हो विशेष है। हाम्रो देशमा भएकै यस्तै छ। ल सुन्नुहोस्। आएछ सत्ता जब कुर्सी खोज्ने, युवा जति सब विदेशिनु पर्ने। न छैन देशमा नीति न कानुन, नेपालको कानुन दैवले जानुन्। झल्याक्क झुलुक्क बिजुली हुन्छ, भ्रष्टाचार गर्ने निर्धक्क हुन्छ। बेचिन्छन् युवा रेमिटान्स आउँछ, सत्ताको खेलमा देश लुटी खान्छ। गाउँ बस्ती हुँदैछ अब खाली खाली, गाउँ बस्ती हुँदैछ अब खाली खाली, फर्कन्न भाइ अझ यसपालि। यो चाहिँ विदेशिएका हाम्रा युवा दाजुभाइहरूको कथा। आउँछु भन्छु भन्छु थुप्रै वर्ष भइसक्यो, विदेशमा ऋणको भारीले थिचिएका छन्, कपाल जति उक्लिसके, घर किनिसके, उतै थिचिसके, उतै बसिसके, नेपालको माया अझै मनमुटुमा छौँ। 3 पुस्ता 4 पुस्ता हुन थालिसक्यो विदेशमा बसेका, तर घर फर्कन छोरा नातिलेसम्म सकेका छैनन्। यो यथार्थ हो नेपालीको। कहिलेसम्म हुन्छ यस्तो? यो कविताका लेखक हुन् तिलाराज सुवेदी। उहाँले आफ्नो यो कविता आफ्नो मनमा भएका कुराहरू, देशमा घटेका कुराहरू, अहिले जे छ यस्तै छ, यही कुराहरू हामीले समाजमा दिनदिनै भोगिराखेका छौँ। कविताले भन्छ, न देशमा कानुन छ, न देशमा व्यवस्था छ, बिजुली त छ, झल्याक झुलुक आउँछ, त्यसै समयमा भ्रष्टाचारले मौका पाउँछ। विदेशी बेचिएका छन् नेपालीहरू, चेली बेचिए, चेला बेचिए, न्यू रेमिटान्स आउँछ, जान दिनुपर्छ विदेश भन्ने, आफू केही पनि नगर्ने र यही सत्तामा बस्ने, यही कुर्सीमा बस्ने, बारम्बार खोक्रा भाषण ठोक्ने नेताहरूलाई, अन्धा नेताहरूलाई के थाहा विदेशीको पीडा कति छ भनेर। यथार्थ यही हो साथीहरू, हाम्रो समाजमा अहिले भएको। कसलाई भनेर यहाँ के हुनेछ, कसले सुनिदिनेछ तपाईँका हाम्रा कुराहरू? दिनदिनै विदेशिएका युवाहरूको लास नेपाल आउँछ, एयरपोर्टमा कुनाबाट निकालिन्छ ताकि राष्ट्रिय समाचार नबनोस् भनेर, ताकि जाने युवालाई पनि बाधा नपरोस् भनेर। ल हेर्नुहोस् त विडम्बना, के सधैँ यस्तै होला त? 84 84 भन्छौँ, यहाँभन्दा अगाडिका केही चुनाव होइनन्? अनि ती चुनावमा भोट हालिएको होइन? हो, विचार गर्नुहोस्। अब यो समाज परिवर्तन गर्नु छ, सत्ता व्यवस्था परिवर्तन गर्नु छ, बुलन्द पार्नुहोस् आफ्नो आवाजलाई। हामीले हाम्रो समाज निर्माण गर्ने हो, अरू कसैले गरिदिनेवाला छैन। अरूले छिमेकीले त मेला हेर्ने हो, हाम्रो घरमा आगो सल्काइदिन्छ। सत्तामा बसेका विपक्षमा बसेकाहरूलाई लडाउने काम मात्र गर्छ। त्यस कारणले गर्दा तपाईँको हातमा छ यो देश, युवाहरूको हातमा छ। युवाहरू चाहिँ जम्मै विदेशमा छ, गाउँ जम्मै खाली छ, जग्गाहरू बाँझो भइसकेका छन्, जग्गाहरूमा जङ्गली जनावरको राजै छ। तराईमा भए पनि प्लटिङ गरेर तराई पनि सकिसक्यो। अनि भारतबाट आउने चामल किन्यो बाँच्यो। पहिले राजा महाराजाका पालामा नुन तेल किन्न हामी भोट जान्थ्यौँ, तर त्यो बेला राजाले ग्यारेन्टी लिन्थ्यो, जिउ ज्यानको सुरक्षा गर्थ्यो, पैसा नेपालबाट बोकेर तिब्बत गएर भोटमा गएर नुन लिएर आउँथे, कपडा लिएर आउँथे। तर अहिले त्यही नुन र तेलको जोहो गर्नलाई पर खाडी सात समुद्र पारीका देशहरूमा मजदुरी काम गर्नुपर्छ, कुल्लीको काम गर्नु परिरहेको अवस्था छ। न ज्यानको सुरक्षा छ, न परिवारको सुरक्षा छ। ल हेर्नुहोस् त विडम्बना, राजा हुँदा नेपालबाट पैसा बोकेर अरूको देशमा किनेर ल्याउँथे आवश्यक कुराहरू, तर अहिले त्यही नुन तेल नेपालमा छ, तर जम्मै त्यो किन्नलाई पनि मान्छे बाहिर पैसा कमाउन जानु परेको छ। ल हेर्नुहोस्, राजा हुँदा र नहुँदाको यही फरक हो। हामीसँग पैसा थियो त्यतिखेर, अरूको देशबाट किनेर ल्याउँथ्यौँ, तर अहिले हामीसँग पैसा छैन, अरूको देशमा मजदुरी, भाँडा माझ्ने, टोयलेट सफा गर्ने याहु काममा हामी त्यहाँ जान बाध्य भएका छौँ, त्यहाँ पुगेका छौँ। वीर गोर्खाली भन्ने कहिले नझुकेको यो शिर अहिले अरूको देशमा भाँडा माझ्न गएर शिर झुकाइरहेको अवस्था यही सत्ता, यही व्यवस्था, यही नेताहरूले गर्दा भएको हो। नेपाललाई स्विजरल्यान्ड बनाउँछु भन्थे, नेपाललाई स्विजरल्यान्ड बनाउनु पर्दैन, नेपाललाई नेपालै बनाउनु हुन दिनुहोस्, नेपालमा विकास गर्नुहोस्, आफै नेपाल नेपाल बनिन्छ, स्विजरल्यान्ड अमेरिका बनाउनु पर्दैन। हाम्रो देशको आफ्नै नाम छ, आफ्नै छुट्टै शान छ। तपाईँ अर्काको देशसँग हाम्रो देशको तुलना गर्ने, अर्काको देशको नाम हामीसँग जोडेर बदनाम गर्न खोज्ने ता अन्धा नेता जसले वर्षौँ वर्ष चाहिने आफ्नो आफ्नो गुजरा चलाए, पेट पकाले, यी नेताहरूकै छोराछोरी छन् विदेशमा। यिनीहरूलाई थाहा छैन कि हामीले गरेको सत्ता व्यवस्था कानुन अवस्थामा हाम्रा सन्ततिहरू यहाँ खुसी हुन सक्दैनन्, उनीहरूलाई यहाँ आधारभूत आवश्यकता पुरा हुन सक्दैन, त्यस कारणले गर्दा हामीले उनलाई बाहिर पठाइदिनुपर्छ भनेर उनीहरूकै छोराछोरी छोरा नातिहरू बाहिर छन् त। अनि मारमा को पर्छ? नेपालमा बस्ने मिलेको गाउँ एक एक गर्दै गाउँ छोडेर बाहिरिए।
अब त्यहाँ पैसा नहुने मान्छे गाउँमा बसेर खेती गर्छु भन्दा पनि जङ्गली जनावरले उनलाई त्यहाँ रहन बस्न र खान लाउन दिएनन्। उब्जाउ भएको चिजमा रजाइ जङ्गली जनावरको छ। गाउँमा त रोड पुग्यो, मान्छे गाउँ छोडेर बाहिर गए। गाउँमा बसाल्न सक्नु पर्यो। राजनीति गर्ने भनेको ठुला ठुला भाषण ठोक्ने, आँखा चिम्लेर चिच्याएर संसद भवनलाई हल्लाउने मात्र राजनीति होइन नि। गाउँमा मान्छेलाई टिकाउनु सक्नु, गाउँमा मान्छेलाई रोजगार दिलाउन सक्नु, मान्छेको आवश्यकता परिपूर्ति गर्नु, हामीले तिरेको करले हामीले नै फाइदा लिन सक्नु अवस्था व्यवस्था बनाउनु नै राजनीति हो। दुनियाँ फलानुले यो गरेर ढिस्कानुले त्यो गरेर भनेर मात्र उफ्रेर हुन्छ? कुनै पनि चिज उदाहरण दिँदाखेरि अरूको देशको उदाहरण नदिउँ, हाम्रो देशको अरू देशले उदाहरण दिने व्यवस्था अवस्था तपाईँहरूले सिर्जना गर्न सक्नुपर्छ। यो नेताहरूलाई भनेको हो। हुन त नेताहरूलाई जति भने पनि काम लाग्दैन, एक कानले सुन्छन्, बेलुका रक्सीमा चुस्छन्, अर्को कानले बेलुका बिर्सिदिन्छन्। यस्ता वाणे गाणे नेताहरू त हामीसँग छन्, जुन चाहिँ आफ्नो छोरा र नातिको बारे, सात पुस्ताको बारेमा मात्र चिन्ता छ यिनीहरूलाई। 5 वर्षपछि जिते जितो हारे हारो भनेर मजाले लुट मचाएका छन्। प्रत्येक पालिकाका अध्यक्ष, मेयर सियरलाई, संसद भवनका कर्मचारी हरेकलाई चाहिँ काठमाडौँमा घरै चाहिने। प्रत्येक 5-5 वर्षमा चाहिँ यिनीहरूका रिटायर भएका कर्मचारी आवास व्यवस्था र सुरक्षाको ग्यारेन्टी लिन खोज्ने यस्ता धूर्त, यस्ता चोरहरूसँग लागेर यो समाज बन्दैन। त्यस कारणले गर्दा निस्वार्थ राजनीति गर्ने मान्छे चाहियो जसले भोलिका दिनमा केही गर्न सकोस्। के छ तपाईँको पेसा भन्दा राजनीति पेसा। पेसा कहीँ राजनीति हुन्छ? पेसा भनेको के हो? पैसा कमाउने ठाउँ हो, व्यापार हो पेसा, जागिर हो पेसा। अब यिनीहरूको पेसा नै राजनीति छ त, अनि पैसा नकमाए के कमाउनु त? यो पेसाको अर्थ नै गलत छ त यहाँ। त्यस कारणले गर्दा यी भ्रष्ट दलालीहरूबाट यो समाजले सिक्नुपर्ने कुराहरू धेरै छ। त्यो जनचेतना कहिले फैलिने हो थाहा छैन। देशमा धर्म परिवर्तन गरिँदैछन्, डलरको खेती हुँदैछ, त्यो कसैलाई मतलब छैन। सिर्फ यो छ कि पार्टी अध्यक्ष कतिचोटि पड्काउने, प्रधानमन्त्री कतिचोटि पड्काउने, कसलाई चाहिँ समानुपातिक भोटमा ल्याउने, जसले पैसा दियो उसले ल्याउने भन्ने यिनको नारा छ। अनि कसरी बन्छ देश? कसैले सोचेको छ यो बारेमा? जति पनि सत्ता यिनीहरूकै हातमा छ, यिनीहरूले भएका हाम्रा देशका सीमा भूमिहरू मिचिँदैछन्, कसैलाई मतलबै छैन। लिपुले, कालापानी, लिम्पियाधुराको बारेमा कसैलाई मतलबै छैन, कोही कुरा उठाउँदै उठाउँदैन। हिम्मत हुनु पनि, हिम्मत अन्तर्राष्ट्रिय फोरममा गएर बोल्ने हिम्मत कसैसँग छ? यत्रो देश विदेश भ्रमण जान्छन्, कसैले त्यो भूमि विवादको बारेमा उठाएको छ? टुवाटेहरू,